इम्पेरियल इन्स्टिट्युट अफ होटल म्यानेजमेन्टले सुकेपोखरीमा बेरोजगार युवाहरूका निम्ति निशुल्क होटल म्यानेजमेन्ट कोर्स गराउने भएका छन्। उक्त विषय लिएर आज सुकेपोखरी युवक संघ सार्वजनिक भवनमा सुकेपोखरीका विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा सूचना अभिव्यक्ति कार्यक्रममा आयोजना गरिएको थियो। कार्यक्रममा इम्पेरियल इन्स्टिट्युट अफ होटल म्यानेजमेन्टका परियोजना निर्देशक नवीन नर्बट, प्रशिक्षण अर्जुन राई लगायत अन्यको विशेष उपस्थितिमा होटल म्यानेजमेन्ट कोर्स अनि करियर, यसको विशेषता साथै भविष्यमा अन्य आवश्यक बारे प्रकाश पार्दै आगामी डिसेम्बर महिनाको मध्यदेखि उक्त कोर्स सुरु गरिने जानकारी गराएका छन्।
सो नमस्ते तपाईँ सबैजनालाई। यो हामी आज सुके यहाँ एरियामा आएको छौँ र यो जुन चाहिँ यो होटल म्यानेजमेन्ट कोर्स जुन चाहिँ नानीहरूलाई सर्टिफिकेसन कोर्स जुन चाहिँ एउटा सिएसआर प्रोजेक्टको तर्फबाट हामीले ल्याएको छौँ र यसमा चाहिँ नानीहरूलाई विशेष गरी 18 to 32 years एजको ग्रुपको नानीहरू जो चाहिँ जो स्कुल्सहरू कलेजेसहरूमा इनरोल छैन, उहाँहरूलाई चाहिँ विशेष गरी यो एउटा उपलब्धि हामीले लिएर आएको थियौँ। र आज यहाँ सुकेमा जुन चाहिँ मिटिङमा हाम्रो समाजको प्रेसिडेन्ट, सेक्रेटरीहरू र उहाँहरू सबैजना वुमेनहरू पनि यहाँ भेला हुनुभएको थियो र धेरै कुरामा चर्चा भयो र सुके पोखरीमा पनि हामीले विशेष गरी यो सेन्टर सुरु गर्ने र यहाँको विशेष गरी भाइहरू जो चाहिँ अनइम्प्लोइड होइन, एजुकेसन पनि कम भएको भाइहरूलाई चाहिँ हामीले एउटा स्किल डेभलपमेन्ट ट्रेनिङमा हामीले उहाँहरूलाई ल्याउने हामीले कोसिस गर्दैछौँ। र आज राम्रो भयो मिटिङ र we are hoping that यो प्रोजेक्ट सक्सेस हुन्छ।
सर, यो कहिलेदेखि तपाईँहरूले स्टार्ट गर्नुहुन्छ सुके पोखरीमा चाहिँ?
यो चाहिँ हामीले अब योभन्दा अगाडि चाहिँ हाम्रो एउटा ट्रेनर्स ट्रेनिङ हाम्रो हुँदैछ। त्यो हामीले खरसाङमा सिपाहीधुरामा कोसिस गर्दैछौँ। 11 to 14 हाम्रो ट्रेनिङ छ। Tentatively by 16th of December चाहिँ हामीले सेसन सुरु गर्दैछौँ यहाँ।
यसको तपाईँको कोर्सको ड्युरेसन बारे पनि जानकारी।
ओके, यहाँ चाहिँ हामीले विशेष गरी यहाँ नानीहरूलाई चाहिँ 1 मन्थसम्म चाहिँ उनीहरूलाई चाहिँ विशेष गरी बेसिक ग्रुमिङहरू हामी गराउँछौँ यो सुकेमा। त्यसपछि उनीहरूले इमिडिएटली उनीहरूको कलिङ आएपछि उनीहरू 6 मन्थ्सको लागि पहिला एउटा IT ट्रेनिङको लागि जानु पऱ्यो। त्यसपछि चाहिँ बादमा फेरि 6 मन्थ्सको इन जब ट्रेनिङमा उनीहरू जानु। So it is the total phase is 13 मन्थ्सको।
13।
नमस्कार। र विशेष आज हाम्रो यो सुकिया सिमाना रोड कम्युनिटी हलमा यो विशेष हाम्रो इम्पेरियल एजुकेसन ट्रस्टबाट फ्री अफ कस्टमा यो हाम्रो भाइहरूको लागि, जो चाहिँ एउटा ड्रप आउट भएर बसेको छ, उहाँहरूको लागि एउटा सुनौलो मौका हामीले पाएका छौँ यो इम्पेरियल एजुकेसन ट्रस्टबाट। र विशेष के छ भनेदेखि अहिले सरले बताइहाल्नुभयो यो विषयमा। र हाम्रो यो कोर्स चाहिँ 1 महिनाको कोर्स जुन हुँदैछ, यो चाहिँ हाम्रो सुकिया पोखरी युवक सङ्घ प्राइमेरी स्कुल जुन गडी लाइनमा छ, उहाँ हुन गइरहेको छ। र जति पनि आज हाम्रो यहाँ सुकिया समाजबाट प्रतिनिधिहरू आउनुभएको थियो, उहाँहरूसँग पनि हामीले कन्ट्याक्ट गऱ्यौँ यस विषयमा। र यस विषयमा हामीले जुन फर्म चाहिँ हामीद्वारा नगरेर चाहिँ हामीले यो फर्महरू चाहिँ एउटा समाज समाजमा दिनेछौँ, चारवटा पाँचवटा। र त्यो नानीहरूले चाहिँ जुन स्टुडेन्ट, जो इन्ट्रेस्टेड स्टुडेन्टहरू छ यो कोर्सको लागि, उहाँहरूले चाहिँ त्यो फर्म चाहिँ समाजबाट एउटा प्रेसिडेन्ट या सेक्रेटरीकोबाट लिनु सक्नेछ, जसमा चाहिँ उहाँहरूले अब त्यसमा चाहिँ हाम्रो एउटा प्रेसिडेन्ट या सेक्रेटरीको कुनै स्ट्याम्प हुन्छ, जो चाहिँ अब एकदमै अब उहाँहरूको लागि पनि एकदमै सेफ हो र हाम्रो लागि पनि, यो हाम्रो ट्रस्टको लागि पनि एकदमै राम्रो हो। र त्यो फर्म चाहिँ नानीहरूले हाम्रो हरेक समाजमा हामीले दिनेछौँ, जसमा यहाँ अब सुकियाबाट म र नाना, कमला नाना छौँ र कन्ट्याक्ट यहाँ कमला नाना अनि मलाई गर्दा पनि हुन्छ। जो हामीले एउटा हाम्रो पाम्पलेट छ, त्यो पनि हामीले पोस्टरिङ गर्नेछौँ अब भोलिदेखि। र हाम्रो नानीहरूले चाहिँ जति पनि एजुकेसन, जो एउटा इन्ट्रेस्टेड छ यो विषयमा, उहाँहरूले चाहिँ हाम्रो समाजसँग कन्ट्याक्ट गर्नु सक्नेछ भन्ने म यही नै निवेदन गर्दछु। र यो एउटा सुनौलो मौका छ हाम्रो भाइहरूको लागि। आउनुहोस्, जति पनि तपाईँहरू एउटा क्लास ड्रप 8देखि 8 एबभ छ क्लास, यसै घरमा बस्नुभएको छ, यो मौकालाई चाहिँ तपाईँहरूले पनि एकदम नगुवाउनुहोस् भन्ने म एकदमै रिक्वेस्ट, अनुरोध गर्दछु। र हाम्रा समाजका प्रतिनिधिहरूलाई पनि यसमा हामीलाई एकदमै सहयोग गरिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु। र एक दुई शब्द यहाँ हाम्रो नानाले पनि बताइदिनुहोस् भनी म निवेदन गर्दछु, जो एउटा युनिफर्मको बारेमा।
नमस्कार। भन्न त हाम्रो सर र यहाँ हाम्रो साथी निलु बहिनीले भनिहाले है। यो मौका चाहिँ अब हाम्रो नानीहरूले नचुकाओस् भन्ने हामी आशा राखेको छौँ है। यस्तो फर्स्ट टाइम अब हाम्रो सुखियामा आइरहेको छ है। हुन त पहिला पनि आयो, तर अब यो खालको जुन प्रकारको फेसिलिटी लिएर आएको छ, यसलाई चाहिँ हामीले यो मौकालाई गुमाउने भुल चाहिँ गर्नु भएन है। जति पनि हामी नानीहरू देख्छौँ, कति नानीहरू कामहरू नभएर त्यसरी हिँडिरहेको छ। यसैले गर्दाखेरि यो राम्रो मौका छ, तपाईँहरू आइदिनुहोस्। तपाईँहरूको युनिफर्मको लागि हामीले एउटा जग्गा बन्दोबस्त गरेको छौँ। तपाईँले हामीसँग कन्ट्याक्ट राखेर तपाईँले त्यसको लागि पनि जानकारी लिन सक्नुहुन्छ है। यति भन्दै।